आज 2078 साल कार्तिक 24 गते बुधबार, 2021 November 10 Wednesday। आज गोरखापत्रमा केही भ्याकेन्सीहरू खुलेका छन्, जुन मेडिकल अधिकृत अथवा स्टाफ नर्स, इन्जिनियरिङ र अरू पनि स्वास्थ्यका धेरै नै भ्याकेन्सीहरू खुलेका छन्, जुन म बारेमा विस्तृतमा तपाईहरू समक्ष जानकारी राख्नेछु। यहाँ हेर्दै हुनुहुन्छ प्रदेश लोकसेवा आयोगका सूचनाहरू, लोकसेवा आयोगका सूचनाहरू, केन्द्रीय कार्यालय। यो सुरुमा यो बढुवा पद सेवा र उपसेवा समूहहरूको बढुवाको लागि यो रहेको छ। यो हामीहरूलाई त्यति आवश्यक छैन, हामी डाइरेक्टली तल जानेछौँ। राजपत्रान्तिक तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाको आठौं र सातौं तह पदको आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। यो निजामती सेवा, सङ्घीय संसद सेवा तथा स्वास्थ्य सेवा तर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणी तहका आन्तरिक खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहा बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्ने हुन्छ। यो राजपत्र अङ्कित तृतीय श्रेणी, यो विज्ञापन नम्बर रहेछ। यसमा सिभिल इन्जिनियर, सिभिल जनरलको civil, civil highway, civil sanitary, irrigation, hydro power यो खुल्लामा पनि रहेको छ। र यो हेर्दै हुन्छ तपाईहरू, निकै नै धेरै सङ्ख्यामा खुलेको छन्। सिभिलको जम्मा 89वटा खुलेका रहेछन्। अनि अर्को पनि रहेको छन् engineering, civil general highway sanitary, यो महिलाहरूको पनि 26वटा खुलेको रहेछ। यो सिभिलमा फेरि 22वटा खुलेको रहेछ। आदिवासी जनजातिमा, मधेसीमा पनि 14वटा खुलेको रहेछन्। फेरि यो सिभिल जनरल हाइवे इरिगेसन दलितमा पनि 6वटा खुलेको रहेछ। अनि अर्को हाइवे सेनिटरी यो अपाङ्गमा पनि 3वटा खुलेको रहेछ र पिछडिएको क्षेत्रमा पनि 3वटा खुलेको रहेको छ। र अर्कोमा हेरौँ हामी के के छन्। सिभिल भी एन्ड आ, यो इन्जिनियरिङ सिभिलको, यो सिभिलमा सबै खुल्ला 23वटा, मधेस महिला 6वटा, आदिवासीको 6वटा, मधेसी 4वटा, दलित 2वटा, अपाङ्ग एउटा, पिछडिएका क्षेत्र एउटा, मधेसी एउटा र इलेक्ट्रोनिकल इन्जिनियरिङमा पनि एउटा खुलेको छ। यहाँ हेर्दै हुन्छ तपाईहरूले एक्जामको डेट पनि तोकिएको छ, 78 साल 11 महिना 3 गते र 11 महिना 4 गते, 3 गते प्रथम पत्र र 4 गते द्वितीय पत्रको एक्जाम हुनेछ। त्यसै गरी हाइड्रोलोजिस्ट इन्जिनियर, हाइड्रोइलेक्ट्रिकल इन्जिनियर, धेरै नै इन्जिनियरिङ समूहमा पनि खुलेका छ। मेट्रोलोजी, जियोलोजी भयो, इन्जिनियरिङ सर्वे, सर्वेमा कृषिमा पनि खुलेको रहेछ एउटा। पशु विकास अधिकृत त्यसमा पनि एउटा खुलेको रहेछ। भेटनेरीमा पनि खुल्लामा 13वटा खुलेको छ, महिलामा 4वटा, आदिवासी जनजातिमा 3वटा। एक्जामको मिति पनि तोकिहालेको छ यहाँनिर। खाद्यान्न अनुसार कृषिमा पनि खुलेको छन् र एक्जामको मिति पनि छ। वन जेनरल, वन अधिकृत, वैज्ञानिक अधिकृत, यहाँ हेर्नुहुन्छ इन्जिनियर कम्प्युटर इन्जिनियर, कम्प्युटर इन्जिनियरमा पनि धेरै नै खुलेको छ। कम्प्युटर इन्जिनियर विविध खुल्लामा 14वटा छ, महिलामा 4वटा, आदिवासी जनजातिमा 3वटा, मधेसीमा 3वटा, दलितमा एउटा, अपाङमा एउटा, खुल्लामा 3वटा, महिलामा एउटा, आदिवासी जनजातिमा एउटा। यो पनि वातावरण निरीक्षक विविधमा पनि खुलेछ, विद्यालय निरीक्षक शिक्षामा पनि खुलेछ, शिक्षा प्रशासन निरीक्षणमा खुलेको छ, रिपोग्राफर शिक्षा कला छविकलामा पनि खुलेको छ, छविकारमा खुलेको छ, पुस्तकालय अधिकृतमा खुलेको छ। संसदीय सांसद सेवाका प्राविधिक पद कम्प्युटर प्रोग्रामरमा खुलेका छन्, computer electrical engineering, mechanical engineer. यो तलको स्वास्थ्यका आठौँ तहहरू हुन्। मेडिकल अधिकृत स्वास्थ्य जहेस जुन खुल्लामा 20वटा खुलेको रहेछ। यसको प्रथम पत्रको एक्जाम 12 महिना 7 गते र द्वितीय पत्रको 12 महिना 8 गते हुनेछ। टाइम पनि 1 बजेदेखि छ। मेडिकल अधिकृत महिलामा 6वटा, आदिवासीमा 4वटा, मधेसीमा 3वटा, दलितमा एउटा, पिछडिएका क्षेत्र एउटा र डेन्टल सर्जन डेन्टलमा पनि 2टा खुलेको छ खुल्लामा। बायोमेडिकल इन्जिनियर पनि खुलेको छ। बायोमेडिकल इन्जिनियर स्वास्थ्य विविध बायोमेडिकल इन्जिनियरिङमा पनि एउटा खुलेको छ। यसको इक्जामको मिति प्रकाशन गरिएका छैन। अर्को सातौँ तह स्वास्थ्य वर्गका नर्सिङ अधिकृत 5वटा खुलेको छ। जेनरल नर्सिङको खुलामा 9वटा खुलेको छ। एक्जामको मिति पनि हेर्न सक्नुहुन्छ तपाईहरू। अर्को छ मेडिकल ल्याब टेक्नोलोजिस्ट, अर्को छ फिजियोथेरापी, फिजियोथेरापी पनि एउटा खुलेको छ। फिजियोथेरापी स्वास्थ्य फिजियोथेरापीमा पनि एउटा छ। फार्मेसीमा पनि खुलेको छ। फार्मेसीमा पनि एउटा खुलेको छ। आन्तरिकमा खुल्लामा छ 2टा, महिलामा एउटा। फार्मेसी अधिकृत आदिवासी जनजातिमा एउटा छ। जनस्वास्थ्य अधिकृत खुल्लामा एउटा छ। मेडिकल रेकर्डर अधिकृत रेडियोग्राफर टेक्नोलोजी, रेडियोग्राफरहरूको लागि पनि सिटहरू खुलेको रहेछ। रेडियोग्राफी टेक्नोलोजिस्टमा आन्तरिकमा 2टा खुलेको छ। रेडियोग्राफी टेक्नोलोजी स्वास्थ्य रेडियोग्राफीमा खुल्लामा 3वटा छ, महिलामा एउटा, आदिवासी जनजातिमा एउटा, मधेसीमा एउटा। रेडियोथेरापी टेक्नोलोजिस्ट स्वास्थ्य रेडियोग्राफी अथवा रेडियोथेरापीमा पनि एउटा खुलेको छ, खुल्लामा पनि एउटा छ। र क्लिनिकल साइकोलोजिस्ट स्वास्थ्य विविध साइकोलोजीमा पनि एउटा खुलेको छ खुल्लामा। र रेडियोग्राफीको एक्जाम 78 साल 12 महिना 25 गते र दोस्रो पत्रको लागि 12 महिना 26 गते एक्जाम तोकिएका छ। रेडियोथेरापीको 27 गते हुनेछ। अब परीक्षाको किसिम लिखित, प्रयोगात्मक, र अन्तर्वार्ता 3वटा हुनेछ। परीक्षा केन्द्र काठमाडौँ, विद्यालय निरीक्षक पदको आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र तिपायल कार्यालयमा परीक्षा हुनेछन्। अरू बाहेक सबै काठमाडौँमा हुनेछ। परीक्षाको दस्तुर प्रत्येक विज्ञापनका 1000 र कुनै पनि अर्को समूहमा भर्नुभयो भने थप 400 बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 8 महिना 14 गते र दोब्बर दस्तुर तिरेर 8 महिना 21 गतेसम्म छ। उम्मेदवारको हकमा निजामती सेवा तर्फका 35 वर्ष र स्वास्थ्य सेवामा 45 वर्ष नाघेको। दस्तखत बुझाउने विधि र स्थान यो अनलाइन पेमेन्ट मार्फत गर्न सकिन्छ। यो psc.gov.np मा गर्न सकिन्छ र अनलाइन पेमेन्ट गर्न पनि सकिन्छ अथवा तपाईहरूले अनलाइन सबमिट गरेर त्यो भाउचर लिएर ब्याङ्कमा गएर पनि बुझाउन सकिन्छ। अन्तर्वार्ता अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, अनुमति प्रमाणपत्र, समाजसेवी समूह खुल्ने कागजात, यदि मधेसीमा भर्नुहुन्छ भने मधेसी प्रमाणपत्र, आदिवासीमा आदिवासी, खुल्लाको लागि केही पनि पर्दैन, जेनरल सर्टिफिकेट हाल्दा भइहाल्छ। यो सबै PDF फर्मेटमा र जेपीमा हाल्नुपर्नेछ। अन्तर्वार्ता अवधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति यो पछि सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामका विवरण, सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम तलब हुनेछ। मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालयमा यसको सेवा सम्बन्धी मन्त्रालयहरू छन्। आवश्यक न्यूनतम योग्यता स्वास्थ्य सेवा तर्फको लागि जेनरल नर्सिङ अधिकृत सातौँको लागि ब्याचलर चाहिन्छ। मेडिकल ल्याब टेक्निसियन ल्याब टेक्नोलोजिस्टलाई पनि स्नातक मतलब ब्याचलर चाहिन्छ। फिजियोथेरापीको पनि ब्याचलर चाहिन्छ। प्रमाणपत्र ब्याचलर नहुँदा पनि हुन्छ। स्वास्थ्य फिजियोथेरापी फिजियोथेरापिस्ट सातौँ तहको लागि प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्छ, यो पनि ब्याचलरै चाहिन्छ। फार्मेसीको लागि पनि ब्याचलर चाहिन्छ। अधिकृत स्वास्थ्य मेडिकल रेकर्ड मेडिकल रेकर्डर यसमा एमबिबिएस चाहिन्छ। अथवा गणित वा एप्लाइड स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर ब्याचलर उपाधिको मास्टर चाहिन्छ यसमा त। स्वास्थ्य रेडियोथेरापी रेडियोग्राफीमा पनि ब्याचलर इन रेडियोग्राफी भए पुग्छ। रेडियोग्राफी रेडियोथेरापी रेडियोथेरापी टेक्नोलोजीमा पनि रेडियोग्राफीमा स्नातक उपाधि गरेकोले पनि हाल्न पाइन्छ। खुल्लाको लागि निजामती सेवातर्फ इन्जिनियरिङ सिभिल जनरल सिभिल जेनरलमा ब्याचलर चाहिन्छ वा सोसर। हाइवेमा पनि ब्याचलरै चाहिन्छ। यी सबैमा ब्याचलरै चाहिन्छ तपाईहरुलाई, किनभने यो सबै अधिकृत लेभलका विज्ञापन हुन्। सङ्घीय संसद सेवातर्फ कम्प्युटर प्रोग्रामरहरूकोमा पनि मान्यता शिक्षा संस्थाबाट कम्प्युटर विज्ञान र कम्प्युटर इन्जिनियरिङ इन्फर्मेसन टेक्नोलोजी स्नातक उपाधि हासिल गरेको। Electrical engineer, mechanical सबैमा ब्याचलर चाहिन्छ। स्वास्थ्यमा पनि मेडिकल अधिकृत आठौँ तहमा एमबिबिएस वा सो सरह चाहिन्छ। डेन्टल सर्जन बीडीएस चाहिन्छ वा बीडीएससी चाहिन्छ। सबैमा तपाईहरु हेर्नुहुन्छ ब्याचलरै चाहिन्छ। जस्तै मेडिकल ल्याब टेक्नोलोजिस्टमा पनि मेडिकल ल्याब टेक्नोलोजीमा स्नातक उपाधि प्राप्त भएको हुनुपर्छ। फार्मेसीमा पनि स्नातक चाहिन्छ। रेडियोग्राफी रेडियोथेरापीमा पनि स्नातक रेडियोग्राफीमा चाहिन्छ। सम्बन्धित विषयमा रेडियोग्राफ ब्याचलर भए पुग्छ। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन। दरखास्त दिन चाहने उम्मेदवारले दरखास्त दिने समयमा दिएअनुसार कागजको पेश गर्नुपर्छ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताका लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस कागजातको नक्कलसहित आफै प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्छ। उल्लेखित कागजातहरू दस्तखत दिने समयमा नै उम्मेदवारसँग नभएको जुनसुकै समयमा दरखास्त रद्द हुन सकिनेछ। आवश्यक पर्ने कागजातहरू आदिवासी जनजातिको हकमा अथवा दलित, अपाङ्ग, मधेसी अथवा पिछडिएको क्षेत्रहरूमा तपाईहरुले एउटा प्रमाणित गर्नुपर्छ कि तपाई कुन वर्गमा पर्नुहुन्छ। यो सर्टिफिकेट जीविसाबाट अथवा जिल्ला विकास कार्यालयबाट लिन सकिन्छ। अनुभव अथवा यो कुराहरू त्यति आवश्यक छैन। कृपया तपाईहरुलाई कुनै डाउट भएमा मलाई कमेन्ट गर्नु होला र म तपाईहरुलाई अवश्य नै क्लियर गर्नेछु र कमेन्टको रिप्लाई गर्नेछु। धन्यवाद।